नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारमा आएका के न्युजहरू र जसले बजारलाई प्रभावित पार्न सक्छ। त्यसै गरेर हाम्रो आगामी बजारको रणनीति के के भइरहेको छ, केही महत्त्वपूर्ण स्टकहरू वाचलिस्टहरू पनि प्रदान गर्नेछौँ र हामीसँग जोइन भएर साथीहरूले ट्रेड गर्न चाहने साथीहरूले 9805662740 नम्बरमा वाट्सएप भाइबरहरू गर्न सक्नुहुनेछ र हामी अवश्य पनि हजुरलाई केही आफूलाई भएको सुझाव सल्लाह साथसाथै केही स्टकहरू कसरी स्टकहरूमा पोजिसन लिने, हामी कुन स्टकहरू ट्रेड गर्न सक्छौँ, खेलाड लागेको स्टकहरूमा हामी सहयोग गर्ने प्रयासहरू गर्नेछौँ। र अब जाउँ न्युजतर्फ। के स्टक सम्बन्धी जानकारी चाहेमा तल कमेन्ट बक्समा पनि अवश्य कमेन्ट गर्नु। र मेरो लगानीमा न्युज आएको छ, डाक्टर गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। पढौँ एकचोटि। गभर्नरका उम्मेद्वार रहेका थिए र गभर्नरका लागि प्रस्ताव भएको भनिएका डाक्टर गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। भट्टले योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले शुक्रबार सर्वोच्च प्रशासनमा निवेदन दर्ता गरेका हुन् भनेर लेखेको छ। र उप्रेती र थापाले नै दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्दै 65 वर्ष उमेर हद पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउने सर्वोच्चले भनेको थियो। सोही रिटमै समावेश हुने गरी पूरक निवेदन परेको छ। यसै रिटलाई टेकेर त्यहाँ पनि केही योग्यताहरूको हिसाबले परेको छ। भट्टले शुक्रबार मात्रै कार्यकारी निर्देशक पदबाट राजीनामा दिएका थिए। भट्टको राजीनामा नै स्वीकृत भइसकेको छैन भनेर यो न्युज आएको छ। अब को हुन्छ के हुन्छ भन्ने निकै नै अन्यलताहरू बजारमा छाइरहेको छ। नेपालमा फेसबुक सहित सामाजिक सञ्जाललाई माथि प्रतिबन्ध लाग्न सक्छ भनेर सञ्चार मन्त्री राखेको छ। र अब अर्को हेरौँ नेपाली पैसाले के न्युज हालेको छ कि त्यो पनि हेरौँ। नेपाली पैसालाई हेर्ने हो भनेदेखि यहाँ एउटा न्युज आएको छ, यो पनि एकचोटि हेरौँ। कर्जा प्रवाहमा निरन्तर सुधार हुँदा अर्थतन्त्र लय समात्ने आशा, कुन ब्याङ्कबाट कति प्रवाह भयो ऋण भनेर लेखिएको छ। एकचोटि यो पनि पढौँ र के के भइरहेको छ त्यस सम्बन्धी पनि हेरौँ है। र कर्जा प्रवाहमा निरन्तर सुधार हुँदै गएको छ। यसबाट वर्षौंदेखि शिथिल अर्थतन्त्रले बिस्तारै लय समात्न सक्ने आशा जगाएको छ। त्यसो त करिब 1.5 वर्षदेखि ब्याजदर घट्दो क्रममा रहेको छ। ब्याज निरन्तर घटे पनि कर्जा विस्तार हुन सकेको थिएन। यसकारण प्रणालीमा खरबौं रुपियाँ लगानी योग्य रकम पुँजी थुप्रिएर बसेको छ। निजी क्षेत्रको आत्मबल बढ्न नसक्दा कर्जा प्रवाह पनि सुस्त भएको विश्लेषण आएको छ भनेर लेखिएको छ। र यहाँ कसले कति लगानी बढाएका छन् त्यो पनि लेखिएको छ। कसरी लगानी बढ्दैछ यहाँ हेरौँ। असार, साउन, भदौ, असोज, कार्तिक यो पुरै दिएको छ। र डिपोजिट यस्तो किसिमले भइरहेको छ। डिपोजिट केही के भएको छ, वृद्धि भएको हामीले देख्न सक्छौँ। 57बाट 61 पुगिसक्यो। त्यसै गरेर ल्यान्डिङ यो लोन पनि हेरौँ, 48देखि 49 अर्बमा, सायद यहाँ के लेखिएको छ माथि अर्बमा रहेको छ है, अर्बमा यति पैसा ल्यान्डिङहरू भइरहेको छ र वृद्धि दर राम्रो हिसाबले देखिरहेको छ। यो पनि एक किसिमले राम्रो कुरा रहेको छ। र ब्याङ्कको कर्जा लगानी घट्यो अरूको बढ्यो भनेर लेखिएको छ। यो पनि हेरौँ, ब्याङ्क केही लगानी घटेको छ, अन्यहरूको केही बढेको देखिएको छ है। यो हजुरले मजाले हेर्न सक्नुहुनेछ, राम्रोसँग न्युजलाई एनालाइसिस गर्नुहोला। अब यहाँ हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरले गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। सकभर हजुरले राम्रो नै सेवा पाउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ अहिलेसम्मको। अब जाउँ हामी नेप्सेको डेली चार्टहरूमा केही कस्तो किसिमको फर्मेसन बनिरहेको छ। एकदमै बजार बुलिस, स्ट्रिम बुलिस भएको यहाँ देख्न सकिन्छ। राम्रो किसिमको यो प्याटर्न च्यानलमा गइरहेको छ। अहिलेको लागि टार्गेट भनेको 2780, किन भन्दाखेरि जुन च्यानलमा बजार गइरहेको छ हायर हाई फर्मेसन, त्यसपछि रिजेक्सनहरू गर्दै बजारले एक लेभलमा के हुँदैछ, यसरी बजार माथि नै जान खोजिरहेको छ भनेदेखि डब्लु प्याटर्न क्रिएट गरेर माथि नै जान सक्ने देखिएको छ। र यसलाई हेर्ने हो भनेदेखि अब यो एरियाको ब्रेकआउट इम्पोर्टेन्ट रहेको छ। यहाँ ब्रेकआउट गर्न सक्छ भनेदेखि 2730लाई, त्यसपछि भनेको दोस्रो र्याली यो, त्यसपछि तेस्रो र्यालीहरू यहाँसम्म जान सक्छ। विकलीबाट हेरौँ, बजार भोल्युम पनि राम्रो परिरहेको छ, विकलीबाट पनि स्ट्रिम के छ बुलिसमा नै भइरहेको छ। यो हेरौँ हामीले।
अहिलेसम्म त्यति डराउनु पर्ने स्थिति छैन। विकलीबाट स्ट्रिम बुलिस छ है, एकदमै बुलिस गइरहेको छ। र छोटो टाइम फ्रेममा पनि हेर्छौँ भनेदेखि लगभग यो एरियामा बजारले के गरेको छ, बुलिस नै समातेको छ है। अहिलेको लागि एकदमै राम्रो किसिमले देखिरहेको छ बजार, यसलाई पनि हामीले हेर्न सक्छौँ। र अबको हाम्रो ब्रेकआउट कुरिराखेका छौँ अथवा नभए पनि यो लेभल 2780 को लेभलसम्म यो बजार जाने देखिएको छ। यसलाई पनि मजाले वाच गर्नुहोला। एमएसिडी आरएसआईबाट पनि बजारको खासियत के हो भनेदेखि यो सपोर्ट लेभलहरूमा लिँदै यो रेजिस्टेन्टको एरियासम्म पुगिरहेको छ एक लेभलको। यो एरियालाई पनि ब्रेक गरेर जान्छ भनेदेखि त्यसपछि हाम्रो टार्गेट भनेको यो हाईसम्म र हाम्रो नेप्से अगाडि बढिरहेको छ। अब जाउँ हामी केही स्टकहरूतर्फ र एचआरएल केही ह्युज रूपमा घटिरहेको हामीले देखिरहेका छौँ र एचआरएललाई पनि हामीले के गर्न सक्छौँ भनेदेखि हेर्न सक्छौँ है। अब यो के भइरहेको छ, एचआरएल पनि यहाँदेखि यो सपोर्ट लेन्थबाट हेर्ने हो भनेदेखि बजार गइरहेको छ है। यो भनेको एकदमै पोजिटिभ स्ट्रिम के छ अहिलेको लागि पोजिटिभ नै हुने देखिएको छ। र हजुरले जुन दिन बजार कुन प्याटर्नमा गइरहेको छ, त्यसरी बजार गइरहेको छ, सपोर्ट लिँदैछ फेरि माथि। अब सपोर्ट भनेको 980 को रेन्ज मजाले हजुरले के गर्न सक्नुहुन्छ, यो लेभलमा एन्ट्री पोजिसनहरू बनाउन सक्ने मैले देखिरहेको छु। र अबको टार्गेटहरू भनेको यो एरियासम्मको 1091 सम्मको टार्गेटहरू लगभग 1980 सम्म लिएर देखिरहेको छ है। र विकलीबाट पनि केही हायर आएको सिरिजमा रहेको छ। तर एकचोटि बजारले अब यो लेभलमा के गर्छ, यो मेन इम्पोर्टेन्ट कुरा भनेको यो लेभलमा बजारले सस्टेन हुन्छ अथवा यहाँदेखि पनि फल हुन्छ, यो कुरा हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्न सक्छौँ है। बजारले खास गरेर यहाँ यो लेभलदेखि 2-3% लगभग टार्गेटको नजिक नजिक नै पुगेर फिर्ता भएको रहेछ। अझै पनि के छ भनेदेखि टार्गेटहरूसम्म यो माथि नै सस्टेन हुन्जेलसम्म हामीले डराउनु परेन। र यहाँदेखि पुलब्याकहरू गर्छ भनेदेखि फेरि 1152देखि लिएर 1300सम्म बन्छ है। अर्को भनेको एनआरआइसीको पनि हेरौँ। एनआरआइसी एकदमै हायर आएको सिरिजमा छ। बजार के छ, एक लेभल स्ट्रिम बुलिस भन्छन् है यसलाई, बजार स्ट्रिम बुलिसमा छ। र अहिलेको यो सपोर्ट लेभल भनेको पनि यही एरिया सपोर्ट हो। अब यसको पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि छोटो टाइम फ्रेमको लागि सपोर्ट भनेको यो एरिया 1240 को रेन्जहरू सपोर्ट छ। र हजुरले यो लेभलसम्म के गर्छ, त्यसपछि बाउन्स ब्याक कस्तो किसिमको गर्छ त्योहरू हेर्न सकिन्छ। यो भनेको के हो, एकदमै मेजर पोइन्ट भनेको यो यहाँदेखि पनि फल भयो भनेदेखि त्यसपछि 1000को लेभलसम्म बन्छ। तर होल्डिङ भने यो जो होल्डिङ छ 6 नम्बर 44 नम्बर विभिन्न स्टकको होल्डिङ छ, माथि नै जान सक्ने देखियो बुलसम्ममा। अर्को भनेको टिपी तेह्रथुम पावर कम्पनीलाई पनि एकदमै वाच लिस्टमा राख्नुहोला। र अहिले के भइरहेको छ, लगभग साइडवेज बिताइरहेको देखिरहेको छ। यो एरियाको ब्रेकडाउन भएपछि यो भनेको साइडवेज जोन मजाले देखिरहेको छ। र इफ यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछि हाम्रो अहिलेको पहिलो टार्गेट 580, यो एरियालाई पनि ब्रेक गर्यो भनेदेखि अल्टिमेट हाई 643 रेन्जसम्म बजार जान सक्छ। त्यसका लागि केही मार्केटमा पोजिटिभनेस हुनुका साथसाथै के हुनु पर्यो भन्दाखेरि स्ट्रिम यसको अब राइट पनि आइरहेको छ, यो पनि बुझ्नु होला। अहिलेको लागि स्टिल पोजिटिभ एरियामा नै यो स्टक माथि गइरहेको छ। यहाँ है यो च्यानलसम्म बजारले एक लेभल टेस्ट गर्छ, यहाँ ब्रेकआउट गर्यो भनेदेखि हेर्न सक्छ है। युएनएचपिएलको कुरा गर्ने थियौँ, यो माथि गइसकेको छ। अहिलेको लागि केही वेट एन्ड सी नै देखिरहेको छ। एक लट यो एरियासम्म घटेर आयो भनेदेखि 320-21सम्म हामीले हेर्न सक्छौँ है। अर्को भनेको वरुण अब केही करेक्सनहरू आएको छ, अल टाइम हाईमा रहेको छ। तर पोजिटिभ कुरा के छ भनेदेखि सपोर्ट रेन्जमा सपोर्ट लिएर केही माथि जाँदैछ र यसको टार्गेटहरू भनेको बोर्डबाट टार्गेटहरू देखिनेछ। मेरो विचारले यसको टार्गेटहरू माथि नै हुने देखियो है। कम्तीमा 600सम्मको टार्गेटहरू यसले अचिभ गर्छ। अझै पनि 600देखि 620 जसरी के गरेका थियौँ भन्दा राधेलाई गएको देखेका थियौँ, त्यस्तै टाइम यो भनेको हायर आएको सिरिजमा जाँदैछ, एक लट माथि जान सक्छ है। त्यसै गरेर अर्को स्टक भनेको मकर, राम्रो स्टक छ, यसलाई पनि हेर्न सकियो। यो एरिया पिबोर्डलाई तोडेर गयो भनेदेखि लगभग 800सम्म अहिलेको लागि 744सम्मको टार्गेटहरू लिन सकियो। सिकेएचएल हेरौँ, चिरक्का हाइड्रो पावर, यसले 744लाई तोडेर माथि सस्टेन भयो भनेदेखि सिधै 812सम्मको टार्गेटहरू राम्रो भोल्युमको साथ गइरहेको छ, टार्गेटहरू माथिको नै देखिरहेको छ। अर्को हेरौँ हामी, एसपिएचएल सपोर्टको जोनमा रहेको छ, 958सम्मको टार्गेट विकलीबाट देखाउँदैछ। डेलीबाट हेरौँ त यो एरियाको ब्रेक 780लाई तोडिदियो भनेदेखि यसले लगभग 850सम्मको टार्गेट इजिली हिट गर्छ, तर त्यहाँ सङ्घर्ष गरिरहेको छ। अब भनेको हामी लाइफ इन्सुरेन्सतर्फ जाउँ। लाइफ इन्सुरेन्सबाट एचएलआई हिमालयन लाइफ इन्सुरेन्स केही तल्लो स्थानमा रहेको स्टक र यो के छ, हायर हाईको सिरिजमा माथि जाने प्रयासहरू गर्दैछ। बजार के छ, घट्दा पनि यो हुक बनाउँदै माथि जाने प्रयासहरू गर्दैछ यसरी। र यसको सपोर्ट जोनहरू भनेको लगभग 400को एरिफेरीमा हजुरले बाई गरेर यसको टार्गेट भनेको यो ग्यापसम्म 455सम्मको टार्गेटहरू अहिलेको लागि अचिभेबल टार्गेट छ, राम्रो बुम हुने जस्तो देखिरहेको छु है। त्यसै गरेर यहाँदेखि हेर्छौँ भनेदेखि एकदमै हायर हाईको सिरिजमा छ। लट इन्ट्री पोजिसन भनेको 400 है, त्योभन्दा माथि हेर्ने 400सम्म। अर्को स्टक हेरौँ हामी, राम्रो stock, one of the low cap मध्येको स्टक हो, 540सम्मको यो पनि हायर आएको सिरिजमा छ। यसरी बजार गइरहेको छ। If correction भएर 537 तर्फ आयो भनेदेखि इन्ट्री पोजिसन बन्छ, घटीमा 513मा बाई गरेर होल्ड गर्न सकिने। त्यसै गरेर अर्को भनेको लाइफ इन्सुरेन्सबाट एलआइसिएन है, घटेको स्टकमध्ये एलआइसिएनलाई हेर्न सकियो, ह्युज घटेको छ एकदमै। आफ्नो जुन अहिले यो के भन्छन् कट अफ प्राइसको रेटमा आएर बसिरहेको छ। अब एक लेभलको इन्ट्री पोजिसन गरेर बढी नभए पनि 1100सम्मको टार्गेटहरू हिट हुने देखियो। ह्युज घटिरहेको छ, एक लेभल इन्ट्री पोजिसनहरू लगभग 950सम्म पनि बन्न सक्छ। यो एरियालाई पनि ब्रेकडाउन गऱ्यो भनेदेखि त्यसपछि सपोर्ट भनेको 800सम्म छ। अर्को स्टक हेरौँ हामी अनलाइनबाट SGIC है। एसजिआइसीलाई हेर्ने हो भनेदेखि यो पनि लगभग अप ट्रेन्ड लिएको छ, तर त्यति बढ्न सकेको छैन है। यो एरिया भनेको सपोर्ट हो र घटेर 585सम्म एक लेभल इन्ट्री पोजिसन राम्रो स्टकमध्ये छ। यो पनि एचइआईलाई हेर्नु होला, एचइआई पनि के छ, एक लट बढ्ने प्रयासहरू गरिरहेको छ, तर बाइङ पोजिसन 80देखि 90को बिचमा है। यो रेन्जहरू मिल्यो भनेदेखि मजाले बाई गर्नुहोला। सलिको हेर्न सकिन्छ, यो 15%को क्यास डिभिडेन्डहरू दिइरहेको छ सलिकोले। अहिले इन्ट्री पोजिसनहरू बन्छ, तर के छ, एक लेभल हाई गइसक्यो, लगभग 500-700को एरियामा आयो भनेदेखि इन्ट्रीको लागि सक्यो। त्यसै गरेर एसआइसिएल शिखर इन्सुरेन्स पनि माथि जाँदैछ, एक लेभल तल्लो रेन्जहरूसम्म हामीले हेर्न सक्छौँ, माथि ह्युज बढ्यो है। त कतिसम्म 760सम्म आएको शिखर लेभलमा ह्युज बढेको छ। अब एक लेभल यो सेक्टरतर्फ सेक्टर रोटेसन हुन सक्ने मैले देखिरहेको छु, कि इन्ट्री बसेर होल्ड पनि गर्न सकिन्छ है। नेपाल इन्सुरेन्सको कुरा गर्ने भनेदेखि यो पनि लगभग बढ्ने, बोनस एडजस्ट पछि बढ्ने प्रयासहरू गर्दैछ। इफ यो 770-90सम्म आयो भनेदेखि हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको फाइनेन्सबाट आइसिएफसी एकदमै तल्लो छ, तर केही बढ्ने प्रयासहरू गरेको छ। अहिलेको लागि वेट एन्ड सी नै रहेको छन् सबै स्टकहरू। लगभग हेरौँ त साइडवेज स्थानमा नै रहेको छ। जिएफसिएल पनि वेट एन्ड सीमा रहेको छ। त्यसै गरेर सोना केही राम्रो देखिरहेको छ, यो लेभलहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसन 557सम्म सोना। सर्वोत्तमको कुरा गर्ने भनेदेखि राम्रो छ है, सर्वोत्तम त राम्रो देखिरहेको छ। इन्ट्री पोजिसन यो रहेको थियो। अबको टार्गेट, पहिलो टार्गेट 842सम्मको टार्गेटहरू लिन सक्यो। र शिवम है, शिवमलाई पनि हेर्न सकिन्छ, तर कित्ता सङ्ख्या थुप्रो छ। शिवमले 520सम्मको पनि इन्ट्री पोजिसनमा लिन सकियो। त्यसै गरेर जेबिबिएल यो स्टकहरू हेर्न सकिन्छ, जहाँ जुन यो डेभलपमेन्ट ब्याङ्कबाट 330सम्म आयो भनेदेखि इन्ट्री। त्यसै गरेर केएसबिबिएल राम्रो स्टकमध्ये छ, यसलाई पनि हेर्न सकिएर त राम्रो बढेको छ। मार्केट घट्दा पनि घटेन भनेदेखि 430को एरिफेरीमा आयो भनेदेखि एकचोटि मजाले लिन सकिन्छ। त्यसै गरेर एलबिबिएल हेर्नुहोला, यो पनि के छ, तल्लो रेन्जहरूमा नै छ। एकचोटि यो लेभल भनेको 400सम्म आएको रहेछ, यो भनेको बेस्ट बाइङ जोन हुन्थ्यो, कित्ता सङ्ख्या पनि थोरै छ, यसलाई पनि हेर्न सकिन्छ। र एमएलबिएसलाई पनि हेर्नुहोला, मानुषी लघुवित्त लगभग यो सपोर्ट रेन्ज है, बाइङको लागि अहिले पर्फेक्ट जोनहरूमा आएर बसिरहेको छ एमएलबिएस। त्यसै गरेर टिएमएफपिएस यस्तो स्टकहरू के छ एक लेभलको तल्लो रेन्जहरूमा रहेको छ, अहिले बाई गरेर होल्ड गर्न सकिने स्टक छ। त्यसै गरेर नेस्टो लगायतका यस्तो स्टकहरू जुन के छन् अहिले अल्टिमेट लोतर्फ गएको स्टकहरूलाई हामीले पिकअप गरेर राम्रो र्यालीहरूमा क्याचअपहरू गर्न सक्छौँ। नेस्टो भयो, त्यसै गरेर एसएचएलबी, सृजनशील लघुवित्त, यस्तो लघुवित्तहरूलाई हामीले हेर्न सक्छौँ। लगभग यो रेन्जहरूसम्म हेरेर यो ग्यापसम्मको टार्गेटहरू बन्छ है। त्यसै गरेर अर्को हेर्ने हो भनेदेखि एसएचएल हाई क्यापहरूमा के हेर्ने हो भनेदेखि यो पनि राम्रो देखिरहेको छ, भोल्युम परेको छ, एक लट माथि जान सक्छ। एसएचएललाई पनि हेर्नुहोला, लगभग 262को टार्गेट, त्यसपछि त्यसै गरेर हाई क्यापहरूमा एकेजेसिएल स्टकहरू केही माथि बढ्न बाँकी रहेको स्टक एकेजेसिएल, त्यसै गरेर एसडी, एसपिसी, एलइसी लगायतको स्टकहरूलाई तल्लो रेन्जहरूमा यो रेन्जहरूसम्म पनि उठा र एलइसी राम्रो पोजिसनमा देखिरहेको छ। अब यो सपोर्ट छ, यो रेन्जसम्म आयो भनेदेखि एन्ट्रीको लागि हेर्न सक्यो। टार्गेटहरू माथि चाहिँ सङ्ख्या पनि धेरै छैन, 2 करोड मात्र छ। लगभग यो 240सम्मको टार्गेट राखेर एन्ट्री पोजिसन यो। त्यसै गरेर एनजिपिएल हेरौँ त ह्युज बढेको छ भनेदेखि यस्तो स्टकहरूलाई पनि केही तल्लो रेन्जहरूमा वाचलिस्ट थियो हाम्रो, यो रेन्जहरूमा यो फुत्किएको छ भनेदेखि इफ यो 300सम्म आयो भनेदेखि हेर्न सकिन्छ ह्युज कारोबारहरू भइरहेको छ। यसले 96 किता बाई 58 राम्रो देखिरहेको छ यो स्टक पनि। लगभग अल्टिमेट हाई यो एरियालाई ब्रेक गर्छ कि गर्दैन, गर्यो भनेदेखि लगभग 500सम्म टार्गेटहरू जान्छ है। यो मजाले जान सक्ने देखिरहेको छ। किता सङ्ख्या पनि थुप होइन, 370 मात्र छ र बचाइदिन्छ है बजारमा यस्तो। अन्तिम स्टक हेरौँ हामी ब्याङ्किङबाट एचपिएललाई हेरौँ। एचपिएल पनि राम्रो देखिरहेको छ। यो ब्रेकआउट हुन्छ भनेदेखि एक लेभलको किता सङ्ख्या पनि थोरै छ र राम्रो वृद्धि गरिदिन्छ है, राम्रो वृद्धिहरू यसमा देखिन्छ। यो ट्रेन्ड लाइनलाई फलो गरिरहेको छ। यो एरियाको ब्रेकआउट गर्यो भनेदेखि एक लेभल ए 59सम्म। र मार्केटमा एकदमै केयरफुल भएर लगानी गर्नुहोला। अहिलेलाई यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हवस्।